नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। व्यवस्था परिवर्तन र नयाँ संविधान जारी भएसँगै देशमा लामो समय चलेको द्वन्द्वको अन्त्य भयो। राज्यका केन्द्रीकृत अङ्गहरू विकेन्द्रित भए। सानो कामका लागि आम मान्छेहरूलाई जिल्ला जानुपर्ने बाध्यता हट्यो। स्थानीय तहमै काम बन्यो। यद्यपि राजनीति र अर्थव्यवस्थालाई जनताको भलाइसँग जोड्न नसकिएको भन्दै आम मान्छेका गुनासा यद्यपि अहिले पनि छन्। त्यसो हुनुमा अपराध, भ्रष्टाचार, अनियमितता जस्ता कुराहरूमा राजनीतिको साइनो अलि बढी जोडिँदा त्यसलाई पुष्टि समेत त्यसले गर्ने गर्छ। खास गरी सामाजिक, आर्थिक, सांस्कृतिक व्यवस्थाहरूको पनि धुरी हो राजनीति भनेर भनिन्छ। राजनीति जस्तो हुन्छ अन्य व्यवस्थाहरू पनि त्यसकै वरिपरि घुम्ने गर्छन् भन्ने मान्यता राखिन्छ। त्यसो हुँदा राजनीतिमा कहाँनिर कमजोरी देखियो, नेपाली राजनीतिको चरित्र, केही पात्रका प्रवृत्ति लगायतका विषयमा अहिलेका केही घटनाक्रमहरू जोडेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो अहिले देशको अर्थव्यवस्था पनि अनि राजनीति पनि दुइटै लरबरिएको अवस्थामा छ भनेर भन्छन् क्या। अलिक बढी चाहिँ खराब राजनीति छ या अर्थव्यवस्था?
होइन, मुख्य कुरा त राजनीति नै हो। राजनीति कमजोर छ, राजनीति खराब भइरहेछ, त्यस कारणले अर्थव्यवस्था पनि कमजोर बनिरहेछ। कुरा त्यही नै हो।
भनेको राजनीतिमा भन्छन् नि यो राजनीतिज्ञहरू चाहिँ मोटा है, देश चाहिँ गरिब हुँदै गयो अर्थात् दुब्लाउँदै गयो भन्छन् क्या कतिपयले। त्यसो भन्यो भने कति सही हुन्छ?
होइन, राजनीतिज्ञ मोटाए भन्ने कुरा त्यो तथ्यमा जानुपर्छ। अब मलाई अब त्यस विषयमा त्यस्तै नै लाग्दैन, तर राजनीति चाहिँ नि हाम्रो राम्रो ढङ्गले अगाडि जान सकेको छैन। गएको निर्वाचनमा परिणाम जुन हिसाबले आयो त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि कमजोरी भयो। त्यति बेला स्पष्ट रूपमा चाहिँ नेकपा एमालेको बहुमत आउनु पर्थ्यो। नेकपा एमाले मात्रै यो मुलुकको नेतृत्व गर्न सक्षम छ। यसो भन्दाखेरि मैले कुनै आग्रहवश भनेको छैन, किनभने यति बेलाको राजनीतिलाई, यति बेलाको अर्थव्यवस्थालाई, यति बेलाको सामाजिक व्यवस्थालाई, सांस्कृतिक व्यवस्थालाई जुन हामी नयाँ एउटा परिपाटीमा गयौँ, खास गरी 62-63को क्रान्तिपछि त्यो नयाँ परिपाटीलाई संस्थागत गरेर अगाडि जाने सन्दर्भमा चाहिँ एउटा स्पष्ट भिजन भएको, मिसन भएको र त्यस्तो एउटा चाहिँ नि भिजनरी लिडरसिप र एउटा सक्षम, सक्रिय र त्यस्तो भिजनसहितको लिडरसिपको आवश्यकता पर्थ्यो। र त्यो चिज तपाईँले हेर्नुभयो भने त्यो नेकपा एमालेसँग मात्रै छ। मैले यो कुरा फेरि पनि म यो कुनै आग्रहवश मैले भनिरहेको छैन, यो तथ्यको आधारमा म उभिएर भन्दैछु। र गएको निर्वाचनमा जुन परिणाम नेपाली जनताले दिए त्यहाँनिर चाहिँ नि कमजोरी भयो। र अहिले चाहिँ जुन गठबन्धन बनिरहेछ यसका कुनै एउटा दलको कुरा गर्दिनँ म, कुनै पनि दलसँग त्यो भिजन, त्यो मिसन
त्यही तपाईँहरूको बहुमत आउन नसक्दा हो। जस्तो आम मान्छेहरूले अरू त भएन भएन, राजनीतिक स्थायित्व होस् भन्ने चाहिरहेको थिए।
हो नेकपा एमाले,
अब सङ्घमा पनि प्रदेशमा पनि अहिले हेऱ्यो भने जे देखिरहेछ तपाईँहरूको बहुमत नपुगेर मात्रै हो।
एकदम नेकपा एमालेको बहुमत नहुनु, नेकपा एमालेको नेतृत्व नहुनु, जसको कारणले अहिले चाहिँ नि यो सब समस्या सिर्जना भइरहेछ।
त्यसो त योभन्दा अगाडिको निर्वाचनमा तपाईँहरूलाई बहुमत दिएर पठाएकै हो
हो, हामी त्यहाँनिर चाहिँ नि हामी एकल रूपमा बहुमतमा थिएनौँ, हामीले नेकपा बनाएका थियौँ, नेकपा माओवादी र हामी मिलेर चुनाव लडेका थियौँ। सहकारीको मतलब तालमेलको आधारमा चुनाव लडिएको थियो। पछि हामीले एकता गऱ्यौँ र त्यो एकता उहाँहरूभित्र उत्पन्न भएको स्वार्थ, उहाँहरू उत्पन्न भएको चाहिँ एउटा विसङ्गत विचारको कारणले गर्दाखेरि चाहिँ नि त्यो एकता टुट्न गयो। त्यति बेला चाहिँ नि धेरै जोगाउनको लागि स्वयं केपी ओली र स्वयं नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको पङ्क्तिले चाहिँ धेरै कोसिस गरेका थियो, के छोड्नुपर्छ तर नेकपा जोगाउँ, के छोड्नुपर्छ तर चाहिँ त्यो जुन नेकपाले नेतृत्व गरेको चाहिँ सरकार थियो त्यसलाई जोगाएर अगाडि बढ्यौँ भन्ने ढङ्गले नै त्यति बेलाको नेतृत्व केपी शर्मा ओली र हामी अगाडि बढेका थियौँ।
भनेको एक पक्षको मात्रै होला र त्यो बेलाको कमजोरी पनि दुइटै पक्षका होला नि।
होइन, कमजोरी भन्दा गल्ती, म गल्ती भन्छु, गल्ती चाहिँ नि उहाँहरूले गर्नुभयो। किन भन्दाखेरि त्यति बेलाका दुईवटा प्रश्न थियो, एउटा सरकार को नेतृत्वको प्रश्न थियो। त्यसमा चाहिँ नि चुनावसम्म पर्ख्यौँ भनेर मात्रै केपी ओलीले भन्नुभएको थियो। चुनाव पछाडि म छुट्छु र तपाईँहरू नै हुनुहोला भनेर प्रचण्डजीलाई र माधव नेपालजीलाई भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि सरकारको नेतृत्व लिनका लागि पनि हतार नगर्नुहोस्, हामीले स्थायित्वको नारा दिएर चुनाव लडेका छौँ, त्यस कारणले चुनाव कुरौँ र पार्टीको नेतृत्व लिनका लागि पनि महाधिवेशन कुरौँ, महाधिवेशन छिटो गरौँ र महाधिवेशनबाट तपाईँहरूले नेतृत्व लिनुहोस् भनेर भन्नुभएको थियो। त्यसलाई जोगाउनका लागि धेरै कोसिस भएको थियो, तर उहाँहरूलाई यति हतारो भयो जस कारणले गर्दाखेरि चाहिँ नेकपा जोगिन सकेन, जसको परिणाम सरकार पनि जोगिन सकेन। त्यो जोगिन नसक्दाखेरि आज देशले यो दुर्भाग्य बेहोरिरहेछ।
अब त्यसो हुँदा त त्यसो
धेरै कठिन परिस्थितिमा नेकपा एमाले, म तपाईँलाई भन्दैछु, धेरै कठिन परिस्थितिमा कोरोना महामारी थियो, इन्डियाले चाहिँ हामीलाई नाकाबन्दी गरेको थियो अघिल्लो कार्यकालमा, र त्यस्ता कठिनाइहरूको बिचमा पनि देशलाई विकास र समृद्धिको बाटोमा अगाडि हिँडाउने कुरामा धेरै द्रुत गतिमा चाहिँ त्यो सरकारले गरिरहेको थियो काम, तर त्यसलाई चाहिँ रोक्ने काम, त्यहाँनिर गतिरोध सिर्जना गर्ने काम उहाँहरूले गर्नुभयो, जसको दुर्भाग्यपूर्ण परिणाम आज देशले बिहोर्दैछ।
कुन दलको गल्ती अथवा कमजोरी कति हो भन्ने नहेरिकन भन्ने हो भने जस्तो व्यवस्थाहरू परिवर्तन हुँदै जाँदा त्यो त्यो व्यवस्थाले नि जस्तो पात्रहरू त परिवर्तन गर्दै ल्यायो, जस्तो माओवादीहरू शान्ति प्रक्रियामा आएपछि उहाँहरूको दल स्थापित भयो, त्यसपछि पनि निर्वाचनहरूले अन्य पात्रहरूलाई पनि स्थापित गरिदियो।
माओवादी धेरै कमजोर काङ्ग्रेस भयो, धेरै काङ्ग्रेस लतारिएको घिरौँलाको झालै भयो।
त्यसो भन्ने हो भने पात्रहरू चाहिँ बदलिए, त्यो राजनीतिक प्रवृत्ति बदलिन सकेन भन्यो भने के हुन्छ?
पात्रहरू पनि पात्रैको हिसाबले त अब नेतृत्वमा जहिले पनि उहाँहरू नै हुनुहुन्छ, कुरा त्यस्तो पनि छैन। पात्रहरू अब प्रचण्ड, शेरबहादुर देउवा उहाँहरू नै हुनुहुन्छ होइन। अब हामीले चान्स पाएको, अब केपी ओलीले चान्स पाएको 3.5 वर्ष थियो। 3.5 वर्षमा त हामीले त्यसको मात्रै मूल्याङ्कन गर्नुभयो भने अहिलेको नेपालको हिस्ट्री, यो पछिल्लो हिस्ट्रीको तपाईँले मूल्याङ्कन गर्नुभयो भने कायाकल्प हामीले गरेका थियौँ। देशलाई एउटा विकास र समृद्धिको मार्गमा हामीले हिँडाएकै हो, रूपान्तरणको बाटोमा हामीले हिँडाएकै हो। तर त्यसमा गतिरोध सिर्जना गर्ने काम चाहिँ नि प्रचण्डजीले गर्नुभयो, माधव नेपालले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो, त्यही नै हो।
अब यसो भन्ने हो भने नि एकाध पात्र बदलिन्छन् क्या बेला बेलाका निर्वाचनले पनि व्यवस्थाले पनि।
हजुर,
त्यसो भन्ने हो भने आम मान्छेको त्यो एकाध पात्र बदलिँदै गर्दा जुन उत्साह देखिन्छ नि त्यो पात्रहरूले चमत्कारै गर्लान् भन्ने आम मतदाताको त्यो अपेक्षाले राजनीतिमा कतिको असर गरेको छ?
नो नो नो, भिजन, पहिला त भिजन चाहियो। तपाईँ उहाँहरूले डिस्कसन गर्नु पर्यो, तपाईँ आजको व्यवस्थालाई हेर्ने उहाँहरूको दृष्टिकोण चाहियो। त्यस पछाडि गएर आजको आवश्यकता भनेको विकास र समृद्धिको आवश्यकता हो, देशको स्वाधीनतालाई बलियो बनाउने कुरा हो, राष्ट्रियतालाई बलियो बनाउने कुरा हो, सामाजिक एकता र सद्भाव कायम गर्ने कुरा हो। आजको राष्ट्रिय एजेन्डा यिनी हुन्। यी राष्ट्रिय एजेन्डाहरूमा चाहिँ उहाँहरूको दृष्टिकोण के हो, सङ्घीयताको बारेमा उहाँको दृष्टिकोण के हो, अरू विषयहरू पनि तमाम छन्। पहिला त भिजन चाहियो, भिजन चाहियो, त्यस पछाडि मिसन चाहियो। हल्लाले आजसम्म त उहाँहरूले जसको तपाईँले सङ्केत गर्दै हुनुहुन्छ उहाँहरूको काम भनेको अहिलेसम्मका कमजोरीलाई औँल्याएर अनि आफूलाई स्थापित गर्ने काम गर्नुभएको छ, तर त्यतिले हाम्रो देशको गर्जो टर्दैन।
भनेपछि उहाँहरूप्रति देखिएको त्यो उत्साह पनि खेर जान्छ।
उहाँहरू चाहिँ भिजन, पहिला भिजन चाहियो नि। भिजन नेकपा एमालेसँग मात्रै तपाईँले देख्न सक्नुहुन्छ।
त्यसो भन्ने हो भने उहाँहरूप्रतिको त्यो आकर्षण चाहिँ के खासमा?
होइन, उहाँहरूले चाहिँ एउटा कमीलाई औँल्याइरहनु भएको छ नि, कमीप्रति विरोध गरिरहनु भएको छ, त्यसको एउटा आकर्षण छ। तर जब उहाँहरू जानुहुन्छ नि त्यसपछि उहाँहरूसँग गर्ने चिज त केही पनि छैन। गर्ने चिज केही पनि नहुँदाखेरि भोलि परिणाम के हो त भन्दाखेरि परिणाम त शून्य हुन्छ। त्यस कारणले आज उहाँले जे गर्दै हुनुहुन्छ भोलि उहाँहरू सिटमा पुगिसकेपछि त्यो चिजले पुग्दैन, अथवा त्यो उहाँहरूको मूल काम हुँदैन। जनताले काम खोजिरहेछ, जनताले त परिवर्तन खोजिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूबाट यो बेडा पार लाग्नेवालै छैन, त्यो भ्रान्ति मात्रै हुनेछ।
अब अलिकति राजनैतिक दलहरूको त्यसका नेताहरूको आम मान्छेले आलोचना गर्दा के भन्छन् भने नि यो सत्ताको आडमा हुने गरेका जे जति छन् नि यो बजेट विचलन होस्, ठेक्कापट्टा, घुस, कमिसन जे जे भने पनि यो राजनीतिसँग अलि बढी साइनो जोडिँदो रहेछ क्या खासमा चाहिँ।
हो नि त, हो।
यो सरस्वती अहिले पछिल्ला प्रकरणहरू हेऱ्यो भने पनि त्यसै गरी जोडिया छ। त्यसो हुँदा नि यो राजनीति भने त देश परिवर्तन गर्न अथवा चाहिँ आम मान्छेका लागि त्यो राजनीति र आर्थिक विकास भने चाहिँ आम मान्छेका लागि गर्नुपर्छ भनेर भनिन्छ। त्यसो हुँदा राजनीतिमा लाग्नेहरू देश परिवर्तन गर्ने हिँड्याहरू चाहिँ त्यो बाटोमा किन लाग्दो रहेछन्? तपाईँ त लामो समय राजनीति गर्ने यहाँसम्म आउनुभयो राजनीतिकमा।
होइन, राजनीतिमा दुईवटा प्रवृत्ति छ नि त। एउटा देशको लागि यसलाई सेवा मानेर अगाडि बढिरहेछ, यो सेवाको क्षेत्र हो, यहाँ चाहिँ कमाउने क्षेत्र होइन, यो यसलाई पेसा मान्न मिल्दैन। राजनीति भनेको विशुद्ध सेवाको क्षेत्र हो भनेर लाग्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्ति भनेको हाम्रो प्रवृत्ति हो, नेकपा एमालेको एउटा प्रवृत्ति छ। त्यहाँ जाने भनेको खानका लागि हो। सत्ता भनेको चाहिँ नि बाहुबलको आधारमा सत्ता अनि पैसा मुख्य कुरा हो त्यो भनेर हिँड्ने एउटा प्रवृत्ति छ। आज त्यही हाबी भइरहेछ देशमा, त्यस कारणले त्यही भइरहेछ। घुस नदिकन काम नहुने, नागरिकता घुस नदिकन नबन्ने, कुनै पनि काम लिएर तपाईँ चाहिँ अफिस अड्डा अदालत जानुभयो भनेदेखि पैसा नलिकन काम नहुने, अनि बजेट विनियोजन पैसाको कमिसनको आधारमा बजेट विनियोजन हुने, यो सब किन भइरहेछ त भन्दाखेरि राजनीतिलाई पेसा ठान्नेहरू, राजनीतिलाई कमाउ धन्दा ठान्नेहरू आज हाबी भइरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भइरहेछ, प्रष्टै छ नि।
त्यो अन्य दलहरूमा मात्रै हाबी भएको छन् कि जस्तो कम्युनिस्टहरूलाई त के भनिन्छ भने अरू बुर्जुवा दलहरूको कुरा चाहिँ भिन्दै होला, कम्युनिस्ट भने त अझ फरक हुन्छन् उनीहरू चाहिँ, उनीहरूको चरित्रै फरक हुन्छ भनेर भनिन्छ होइन त।
कम्युनिस्टभित्र दुईटा प्रवृत्ति छ, कम्युनिस्टभित्र पनि दुईटा प्रवृत्ति छ।
अहिले जस्तो पछिल्ला प्रकरणहरू, केही सार्वजनिक भएका प्रकरण, केही अनुसन्धान हुन बाँकी प्रकरणहरू सबै हेऱ्यो भने कम्युनिस्ट दलका नेताहरू कै नाम अलि धेरै आइरहेछ
तपाईँले यसरी गर्नुहोस्, कम्युनिस्टभित्र पनि दुईटा प्रवृत्ति छ। नामै खाओवादी भन्छ नि, होइन? हो, त्यो एउटा प्रवृत्ति छ। हेर्नुहोस्, एउटा हाम्रो सेवामुखी प्रवृत्ति छ। तपाईँले जुन अनि प्रकरणको कुरा गर्नुभएको छ नि, हरेक प्रकरणहरूको छानबिन हुन जरुरी छ यो देशमा। र नेकपा एमालेसँग जोडिएका केही प्रकरणहरू छन् नि, आज धेरै सशक्त, त्यसको निम्ति त धेरै सशक्त सरकार छ नि आज, होइन? उहाँहरूले छानबिन गरेर दण्डित गर्नुपर्छ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ यदि छानबिन गर्नुभयो भने उहाँहरू नै पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले ती सब कुरा गर्नुहुन्न।
भनेको त्यो अलिकति प्रश्न भन्नु पऱ्यो भने त्यो खाओवादी प्रवृत्ति चाहिँ कोसँग छ
आज हाम्रो अध्यक्षलाई केपी ओलीलाई जोडेर क्लियरै छ नि, आज सत्तामा को छ तिनीहरूसँगै छ नि। यिनीहरूले तपाईँ भन्नुहोस्, देशको विकास खर्च धेरै कमजोर अवस्थामा छ, होइन? पुँजीगत खर्च भएकै छैन, रोजगारी छैन, महँगी बढिरहेछ, भ्रष्टाचार बढिरहेछ, सुशासनको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले नौटङ्की। जब आफूसँग जोडिन्छ त्यस पछाडि उहाँहरू ढाकछोप गर्न लागिरहनु भएको छ। कति ढाकछोप गर्नुभयो हेर्नुहोस् त, लाज लाग्दैन उहाँहरूलाई? लाज लाग्नुपर्ने होइन? जब आफू जोडिन्छ हरेक केसमा उहाँहरू जोडिनुहुन्छ, हरेक केसमा माओवादीका नेताहरू जोडिनुहुन्छ, हरेक केसमा चाहिँ तपाईँको चाहिँ नि काङ्ग्रेसका नेताहरू जोडिने परिस्थिति बनिरहेछ, होइन? तर उहाँहरूले चाहिँ त्यो छानबिन गर्नभन्दा उहाँहरू हल्ला गर्नतिर लागिरहनु भएको छ। एमालेका नाम जोडेर प्रकरणहरूको नाम लिएर हाम्रो अध्यक्षले भनिरहनु भएको छ झापाको टी स्टेटको कुरा, त्यो छिटो छानबिन गर भनेर भनिरहनु भएको छ। किन नगरे त? नगर्नुको तात्पर्य के हो भन्दाखेरि यो एमाले त पर्नेवाला छैन यो, तर एउटा जनतामा भ्रम सिर्जना गरेर एमालेलाई कमजोर गराउन सकिन्छ कि भन्ने उहाँहरूको दाउपेच हो। यो
भनेको उहाँहरूले चाहिँ नि आम मान्छेहरूलाई बेला बेलामा भन्ने गर्नुहुन्छ नि, यो सरकारले चाहिँ नि अहिले यो सुशासन अभियान तपाईँले अघि भन्नुभयो, यो उच्चारण गर्न पनि लाज लाग्नुपर्ने भनेर, अनि यो सुशासन अभियान मार्फत चाहिँ आम मान्छेहरूलाई विश्वास दिलाउन थालेका छौँ भन्नुहुन्छ बेला बेला।
एकदम
बेला बेला चाहिँ ट्रेलर मात्रै हो, चलचित्र अझै बाँकी छ, धेरै आउँछन् भनेर भन्दै हुनुहुन्छ। त्यसो भए ती भन्ने कुराहरू मात्रै हुन्
देख्नु भएन र उहाँहरूको टेलर पनि हेरियो, उहाँहरूको फिल्म पनि करिब करिब देखिएन र। फिल्म जब आउन थाल्छ नि, हिरो हिरोइनहरू को हुन्छ तपाईँले हेर्नु भएको छ त्यसको, त्यो फिल्मको उहाँहरूकै हुनुहुन्छ, उहाँहरूकै नेताहरू, हिरो हिरोइन सबै। टेलर र फिल्मै देखिएन र, देखाउन बाँकी भयो कि देखाइदिए भयो नि त। तर जब देखाउन सुरु गर्नुहुन्छ नि, हिरो हिरोइन उहाँहरू नै हुनुहुन्छ।
भनेको। त्यसो भए सुशासन अभियान भने चाहिँ यसो बाहिर चाहिँ,
यो सब देखाउने नौटङ्की उहाँहरूबाट त सम्भवै छैन। उहाँहरू सुशासनको नेता होइन, सुशासनको नेता नेकपा एमाले हो।
तर उहाँहरूले नै सत्ता सम्हालेको बेला, उहाँहरूकै समीकरण बनाएको बेला यी प्रकरणहरू बाहिर आइरह हुनाले कम्तीमा त्यो अनुसन्धान गर्ने हिम्मत त उहाँहरूले गर्नुभयो नि होइन?
के भयो त? के भयो उहाँहरूको? उहाँहरूले के ल्याउनु भयो त? पहाड खोदलेर उहाँहरूले के ल्याउनु भयो त? केपी ओलीलाई चाहिँ सुनका सिक्रीको चाहिँ माला लगाइदिएर कति गर्नुभयो हाम्रो अध्यक्षलाई? निकाल्नुभयो त के? थुने भयो नि हाम्रो नेतालाई। छ भने हामी त ओपन छौँ, कसैलाई जोगाउनु पर्दैन यहाँ।
आम मान्छेहरूले नि के आशंका गर्छन् भने जस्तो तपाईँले थुने हुन्छ नि भनेर भनिरहँदा नि यो सत्तापक्षी होस् कि प्रतिपक्षी होस्, कुनै न कुनै प्रकरणमा, केही प्रकरणहरूमा कसको तलब घटी बढी छ अथवा को तलमाथि भन्ने फरक प्रसङ्ग होला, यी सबै कतै न कतै संलग्न छन्, त्यसकारण अनुसन्धान अगाडि बढ्दैन भन्छन् क्या आम मान्छेहरू चाहिँ।
एकदमै शङ्काको सुविधा त सबैलाई दिँदा भइहाल्छ। यो शङ्कामा रहेर भएन, वास्तविकतामा जानु पर्यो नि। हामीप्रति शङ्का नगर्नुहोस्। यो हामी यदि गलत छौँ भन्दाखेरि थुनिदिँदा भइहाल्छ, जेल लैजाँदा भइहाल्छ, सबै छानबिन गर्दा भइहाल्छ।
बर्बाद हुने भयो नि त देशमा त कोही पनि बाँकी नरहने भयो नि त। हामीले दाबी गरेका छौँ नि त, हामी छौँ यो देश चलाउनलाई, यो लोकतन्त्रलाई बलियो बनाउनलाई, गणतन्त्रलाई बलियो बनाउन, सङ्घीयता बलियो बनाउन, यो सबैको जिम्मा लिन, यो देशको जिम्मा लिने हामी छौँ भनेर भनिरहेका छौँ नि। हामी पनि त्यस्ता भयौँ भनेदेखि देश सकियो नि त। यो परिवर्तनै धरापमा पर्छ, यो गणतन्त्र, यो लोकतन्त्र, यो सङ्घीयता, यो सबै धरापमा पर्छ।
यो बन्या चाहिँ यो अहिले जुन
त्यस कारणले छानबिन गर्नु पर्यो।
समीकरण बनेको छ नि,
हामी पनि त्यसमा गयौँ भनेदेखि चाहिँ यो परिवर्तन यो चाहिँ नि धरापमा पर्ने स्थिति बन्छ।
यो यदि बन्या चाहिँ जस्तो यो समीकरण अहिले जुन चलिरहेछ नि, यो समीकरण बन्नुभन्दा अगाडि तपाईँहरूसँगै अहिलेका प्रधानमन्त्री चाहिँ तपाईँहरूसँगैको समीकरणमा हुनुहुन्थ्यो। त्यो एउटा रसायन अलिक कमजोर भयो कि टिक्न सकेन, त्यो टिक्न नसके आक्रोश हो कि तथ्यहरूले नै यस्तै भने हो खास चाहिँ
तपाईँ सुध्रिनुहुन्छ कि भनेर हो नि, यत्रो अनुभव भयो, सुध्रिनु भयो होला भनियो। हेर्नुहोस्, प्रचण्डजी सुध्रिनु भयो होला, एउटा आत्मालोचित भएर दुनियाँ एउटा प्रायश्चित गरेर उहाँहरू आउनुभएको होला भनेको त जस्ताको तस्तै, पुच्छर त बाङ्गै रहेछ।
भनेको प्रचण्ड सुध्रिनु भएर रहन्छ।
अनि फेरि चाहिँ नि दक्षिणपन्थीको टेको लिएर चाहिँ नि उहाँ उभिन पुग्नुभयो। कुरो त त्यही हो, त्यसो नसुध्रेको प्रचण्ड
अब त्यसो भनिरहँदा पनि नि पहिले तपाईँहरूले पार्टी एकतै गरेर अगाडि बढ्नु भएको थियो, त्यो पनि टिकेन। अहिले पनि बेला बेलामा यो कम्युनिस्ट एकताको कुरा गर्नुहुन्छ क्या कतिपय नेताहरूले, फेरि त्यो सम्भावना छ कि छैन?
छैन, त्यो गर्नु हुँदैन।
त्यो समीकरण टुट्यो अथवा चाहिँ
अब एक्लै चुनाव लड्नुपर्छ, त्यो त जानै हुँदैन। अब हाम्रो देशमा काङ्ग्रेस पनि एक्लै लड्नुपर्छ। अब कङ्ग्रेस त अब धेरै चाहिँ नि कमजोर भएर गयो। बीपीको नाम लिन, गिरिजाप्रसाद कोइरालाको नाम लिन, गणेशमानको नाम लिन, कृष्णप्रसाद भट्टराईको नाम लिन पनि लाज मान्ने ठाउँमा काङ्ग्रेस पुगिसक्यो होइन। केही केही युवा साथीहरूको चाहिँ भाषण सुन्छु मैले होइन, उहाँहरू चाहिँ त्यही आक्रोश पोखिरहनु भएको छ अहिले पार्टीभित्र। काङ्ग्रेस त धेरै कमजोर भएर गयो। अब कङ्ग्रेसले यो मुलुकको नेतृत्व गर्ने भन्ने कुरा चाहिँ नि करिब असम्भव जस्तो हुन लागिसक्यो। त्यसरी एउटा लत्रिएर गइरहेछ। त्यस कारणले कङ्ग्रेसले एक्लै चुनाव लड्न सक्छ कि सक्दैन, फेरि त्यही माओवादीको बैशाखी टेक्ने वा अरू कसैको बैशाखी टेक्ने ठाउँमा पुग्छ कि के गर्छ। तर हाम्रो भनाइ भन्नुहुन्छ भनेदेखि अब मुलुकमा एकचोटि सिङ्गल चुनाव लड्नुपर्छ, सबै आफ्नो हैसियत चाहिँ थाहा पाउनुपर्छ र जनताले पनि एउटा सिङ्गल पार्टीलाई मेजोरिटी नदिने हो भनेदेखि चाहिँ नि हाम्रो जीवन अगाडि जानेवाला छैन।
त्यो निर्वाचन प्रणाली अथवा संवैधानिक व्यवस्थाका कारण त्यसो हुन सक्दैन भन्छन्।
हो, त्यसको बारेमा पनि छलफल गर्नुपर्छ। अब निर्वाचन प्रणालीको बारेमा पनि यो समानुपातिक भन्ने चिजलाई यसलाई हटाउनुपर्छ। राष्ट्रिय सभाको सङ्ख्या बरु बढाउँ, यो समानुपातिक यो प्रत्यक्ष प्रतिनिधि सभालाई प्रत्यक्ष बनाऊँ। अझै त्योभन्दा अगाडि बढेर मलाई भन्नुहुन्छ भन्दाखेरि अब प्रधानमन्त्रीकै चुनाव गरौँ, खुल्ला ढङ्गले जाउँ। अब संविधान पनि हामीले 8 वर्ष चाहिँ यसको कार्यान्वयन गरेर यसको अभ्यास हेरियो, अब यसको पनि समीक्षा गरौँ। र म त भन्दैछु अब चाहिँ जाउँ, हामी छलफल गरौँ, फेरि एउटा रिथिङ्क गरौँ, बिना पूर्वाग्रह बिना आग्रह चाहिँ बस्नुहोस्, नेताहरू टेबलमा बस्नुहोस्, छलफल गर्नुहोस् र एउटा साझा सहमति गरेर हाम्रो शासकीय स्वरूपको बारेमा पनि अलिकति अब देशलाई कसरी हामीले चाहिँ स्थायित्व दिन सकिन्छ र देशलाई साँच्चै विकास र समृद्धिको बाटोमा हिँडाउन सकिन्छ। प्रधानमन्त्री चाहिँ एउटा स्ट्रङ भिजनरी प्रधानमन्त्री चाहिँ जनताले चुनेको त्यस्तो एउटा सशक्त प्रधानमन्त्री होस्, आफ्नो मन्त्रीमण्डल बनाओस् उसले विज्ञहरूलाई ल्याएर होइन, अनि त्यस पछाडि गएर देशलाई ड्राइभ गरोस् र 5 वर्ष सरकार टिकोस्। त्यस हिसाबले चाहिँ नि जाउँ, हो छलफल गरौँ। तर यदि त्यसो हुँदैन भने पनि कम्तीमा पनि हामीले 84को चुनाव होइन यसलाई चाहिँ नि सिङ्गल पार्टीलाई मेजोरिटी दिने गरी चाहिँ नि पार्टी बरु जनताले छनौट गर्नुहोस्, तर हाम्रो दाबी हो यो मुलुकमा भिजन मिसन गोल गर्न सक्ने लिडरसिप भएको पार्टी भनेको नेकपा एमाले हो। नेकपा एमालेलाई चाहिँ नि जिम्मा दिनुपर्छ देशको
अब त्यो जिम्मा दिने कसलाई दिन्छन् आम मान्छेले त्यो हेर्न पनि अलिक केही समय बाँकी छ। अहिले संसदको जुन सङ्ख्या छ नि त्यही सङ्ख्याभित्र रहेर चाहे चाहिँ सङ्घीय सरकार होस् वा प्रदेश सरकारहरू त्यसै अनुरूप गठन गर्नुपर्ने बाध्यता छ राजनीतिक दलहरूलाई।
हो। अहिलेको सिचुएसन त्यही हो।
अहिले जे देखिरहेछ नि, जस्तो प्रदेशहरूतिर हेऱ्यो भने पनि कति बेला कहाँ समीकरण परिवर्तन हुन्छ भन्नै नसकिने अवस्था छ। तपाईँले प्रतिपक्षी दल भएको हुनाले गुनासो गरे मात्रै होइन, समीकरणभित्रै पनि बेला बेलामा ती गुनासाहरू आउने गर्छन्। नेपाली राजनीतिमा के भन्छन् भने दौरा सुरुवाल सिलाएर मन्त्री बन्नलाई गयो, कुन बेला समीकरण परिवर्तन हुन्छ फर्केर आउनुपर्ने अवस्था हुनसक्छ भन्छन् क्या कतिपय राजनीतिका टिप्पणीकारहरूले चाहिँ।
तपाईँले भन्न सक्नुहुन्छ सबै मन्त्रीको नाम
तर अब यही भइरहँदा नि अब नयाँ नयाँ समीकरणको सम्भावना तपाईँले चाहिँ नि प्रतिपक्षी दलका हिसाबले सरकारको यो कमजोरी भनेर भनिरहँदा बेला बेलामा त्यहीँ पनि असन्तुष्टि देखिन्छ क्या, त्यसले चाहिँ नयाँ समीकरण बनाउने सम्भावना कतिको देख्नुहुन्छ?
ये, किनभने छैन, समीकरण चेन्ज गर्ने कुरामा हामी लागेकै छैनौँ।
प्रतिपक्ष सत्ता उन्मुख हुन्छ भनेर भन्छन्, उता काङ्ग्रेसले पनि बेला बेलामा चाहिँ सत्ता समीकरणमा असन्तुष्टि जनाउँदा नजिक आउँछन् कि भन्छन् कि मान्छेले चाहिँ।
हुन्छ हुन्छ सत्ता सत, तर अहिले चाहिँ हामी त्यसमा छैनौँ। हामीले अहिले उहाँहरूले नै तपाईँहरूले राम्रो गर्नुहोस् भनेर भनिरहेछौँ नि त, हामी लागेकै छैनौँ त्यसमा। तर उहाँहरूकै आफ्नै चाहिँ नि उहाँहरू केवल त्यही सत्ताकै निम्ति मात्र लागिरहनु भएको छ, अरू देशको एजेन्डा उहाँहरूलाई मतलबै छैन। सत्ता जोगाउनेमै त्यही गणितमै उहाँहरू लागिरहनु भएको छ। कतै कहीँ चाहिँ दिएको विश्वासको मत गुम्छ कि कसैले छोड्छ कि भनेर उसकै चाकरी गर्न, उसकै चाहिने सेवा सुसार गर्न चाहिँ लागिराखेको स्थिति छ। सरकारले अरू केही काम गरेको छैन, अरू विकास निर्माण, जनताको चाहिँ तपाईँको सेवा प्रवाह, यी सब कुरामा केही मतलब छ र यो सरकारलाई? केही पनि मतलब छैन, त्यसैमा लागिरहेछ।
ए भनेको जे जे अभियान भनेर बाहिर जसरी आउँछ त्यो पनि सत्ता टिकाउने अस्त्र हो, मोर्चा सोर्चा जे जे बन्छन् त्यो पनि सत्ता टिकाउने अस्त्रै हो।
तर उहाँहरू चाहिँ त्यो अहिले उहाँहरू त्यसैमा लागिरहनु भएको छ, जम्मा जम्मी उहाँहरूले सत्ता जोगाउन लागिरहनु भएको छ। अहिले हामीले चाहिँ अब हामी सकेनौँ भनेर अब एमाले जिम्मा लिनुपर्ने परिस्थितिमा एमाले यो सबै सम्हालेर अगाडि लैजान्छ। एमाले त्यस्तो कमजोर छैन। एमाले यो सबै स्थितिलाई, आजको स्थितिलाई सम्हालेर देशको चाहिँ नेतृत्व गर्न एमाले पार्टी सक्षम छ। सकेनौँ भनेर जिम्मा दिने हो भने, तर अहिले चाहिँ हामी गणितीय खेलमा चाहिँ लागेका छैनौँ।
अब 84 मिसन 84मा तपाईँहरू पनि हुनुहुन्छ, अरू दलहरू पनि हिँडिरहेछन्।
हो
एउटा दलको बहुमत पुग्नुपर्छ जसले चाहिँ राजनीतिक स्थायित्व हुन्छ भनेर भन्नुभयो अघि। सम्भावना के देख्नुहुन्छ, तपाईँहरूको पार्टीको उपस्थिति कहाँनिर हुन्छ 84 पछि भन्ने लागिरहेछ?
होइन, अब त जनताले यो त 21औँ शताब्दीको जनता हो, अब अलि सोच्ने बेला आएन र के गर्ने त, कसलाई जिम्मा दिने त?
त आम मान्छेको कुरा गऱ्यो भने त मूलधारका सबैजसो दलहरूप्रति उस्तै खालको गुनासो छ नि होइन? विगतका निर्वाचन परिणामहरू हेऱ्यो भने त्यो निर्वाचनमा जुन मतभार थियो नि, मतभार हेऱ्यो भने मुख्य दलहरू तपाईँहरू नेपाली कङ्ग्रेस, माओवादी केन्द्रलाई दिएको मतभार त घट्दै घट्दै गएको छ नि होइन?
अहिले त्यस्तो एउटा चाहिँ तपाईँले अहिले चाहिँ त्यस्तो एउटा जनभावना क्रिएट गर्न खोजिएको छ। त्यो एमाले विरुद्धको षड्यन्त्र हो त्यो पनि। त्यस्तो भाष्य भनिन्छ नि, त्यस्तो भाष्य एउटा चाहिँ बनाउन खोजिएको छ। सबै पुराना दलहरू उस्तै हुन् भन्ने चाहिँ नि, अलि इतिहास भएका दलहरू सबै उस्तै हुन्, यी पुराना नेताहरू यी सबै उस्तै हुन् बनाउन खोजिएको छ, त्यस्तो इम्प्रेसन दिन खोजिएको छ। तर त्यो 100% गलत छ र त्यो पनि एउटा ठुलो भ्रम हुनेछ। र जनताको एउटा चाहिँ यदि त्यस ढङ्गको भाष्य स्थापित भएर त्यही ढङ्गको परिणाम आयो भने त्यो एउटा फेरि एउटा अर्को दुर्भाग्य हुनेछ।
त्यसो भन्नुमा पनि त तर्क होला नि, जस्तो व्यवस्था परिवर्तनपछि अथवा नयाँ संविधान जारी भएपछि मूलधारका दलहरू तपाईँहरू लगायत त्यो राजनीतिको लगाम समाउने अथवा कता हिँडाउने भन्नेमा त तपाईँहरूको दल पनि सँगसँगै सहभागी हुँदा मूलधारका दलहरूप्रति गुनासो हुनु अन्यथा हो र?
अयोग्यहरूले उनीहरूले चाहिँ नि अयोग्य असक्षमहरूले उनीहरूले चाहिँ एउटा पार्न खोजेको के छ भन्दाखेरि हामी पुरानाहरू सबै उस्तै हौँ है भन्ने पार्न खोजेको स्थिति छ। र अर्को कुरा नयाँ भनिनेहरूले पनि यी पुरानाहरू सबै उस्तै हुन् भन्ने चाहिँ नि पारेर आफूलाई स्थापित गर्ने कोसिस भइरहेछ। तर यो दुइटै गलत हो। र यहाँनिर नेकपा एमाले छ जसले आजको देशको कार्यभारलाई बोकेर अगाडि बढिरहेछ, त्यही नै नयाँ शक्ति हो। कहीँ युवाको खोजी हुन्छ भने पनि युवा भनेको के हो? युवा भनेको नवीन सोच हो, युवा भनेको सक्रियता हो, युवा भनेको दृष्टिकोण हो, vision and mission and goal हो युवा भनेको। आज भिजन, मिसन र गोलको कुरा गर्नुहुन्छ भने इतिहासले प्रुभ गरेको कुरा छ कि त्यो नेकपा एमाले हो।
ए त्यसो हुँदा चाहिँ 84 पछिको ठुलो पार्टी एमाले नै हो।
त्यसकारण एकदमै हुनुपर्दछ
अरू दल तपाईँले भने जस्तै 1 लाखले लड्नुपर्छ भनेर भनिरहँदा गठबन्धन बनाएर गयो भने,
सबै एक। अहिले चाहिँ एमाले पनि एक्लै जानुपर्छ, यो मुलुकको आवश्यकता हो। यो चाहिँ मेरो
अरूले गठबन्धन गरे भने पनि एमाले पहिलो दल नै हो।
अब गठबन्धन काम लाग्ला जस्तो लाग्दैन। जनताले चाहिँ अब एउटा व्यक्ति पनि छनौट गर्छ, अर्को दल पनि छनौट गर्छ।
लामो चल्ला जस्तो लाग्दैन कि त्यसरी जाँदा पनि काम लाग्दैन जस्तो लाग्छ?
होइन, गठबन्धन बनाएर अब गठबन्धन भनेर जनता अल्मलिएर बस्छ भन्ने मलाई लाग्दैन। अब देशको अहिलेको आवश्यकतालाई चाहिँ मिट गर्ने गरी जनताले चाहिँ आफूलाई त्यस ढङ्गले खडा गर्छ भन्ने लाग्छ मलाई।
अब अहिले नि सरसर्ती हेऱ्यो भने यो आम मान्छेमा निराशा देखिन्छ एक खालको, समाजमा अलिकति अराजकता मौला हो कि भन्ने यस्तो देखिन्छ, दलहरूको चाहिँ अलि अकर्मण्यता हो कि जस्तो पनि देखिन्छ।
एकदमै हो।
यी सबै कुराले नि कतै चाहिँ व्यवस्थामाथि नै सङ्कट देखिन्छ कि अथवा चाहिँ आउँछ कि भन्छन् क्या, तपाईँलाई त्यसो लाग्छ?
व्यवस्थामाथि सङ्कट आउँछ भन्ने मलाई लाग्दैन, तर आजको यो गठबन्धनको क्रियाकलापले अराजकता पनि बढाइरहेछ र त्यो खालको एउटा असन्तुष्टि र त्यो इन्भाइरोमेन्ट बनाइरहेछ यिनीहरू।
कतिपयले यो जे देखिरहेछ नि, यसले चाहिँ आम मान्छेहरूले कतै सडकबाटै त्यो खालको चाहिँ नि निर्णय लिनुपर्ने अवस्था आउँछ कि भन्छन् क्या कतिपयले चाहिँ।
त्यो खालको स्थिति नेपालमा आउँछ भन्ने मलाई लाग्दैन। तर पनि के हो भने यो गठबन्धनको अयोग्यताको कारणले एउटा निराशा र अराजकता चाहिँ सिर्जना भइ नै रहेछ।
भनेको आम मान्छेहरूले अहिलेको व्यवस्था अथवा दलहरूप्रति विश्वास गर्ने भरोसायोग्य वातावरण त छैन नि, होइन?
जनताले मन बुझाउने ठाउँ चाहिँ छैन अहिले एकदमै। यहाँ एमाले छ, त्यस कारणले अलिकति यसले गर्छ कि भन्ने त निश्चित रूपमा जनतामा छ, कहीँ न कहीँ जनतामा यो छ।
एमालेकै कारण मात्रै हो भनेको सत्ता सरकार अथवा समीकरणले चाहिँ त्यो भरोसा बढाउन सकेका छैन।
एउटा त चाहियो नि, एउटा त चाहियो नि। यो परिवर्तन पछाडि अब राजालाई देखाएर राजनीति गर्ने दिन त सकियो, राज संस्थालाई देखाएर राजनीति गर्ने सबै खराबी जति यही राज संस्थाले गर्दाखेरि भएको, राजतन्त्रले गर्दाखेरि भएको, राजाले गर्दाखेरि भएको भनेर राजनीति गर्ने दिन त सकियो नि त। अब कसै न कसैले त देशको जिम्मा लिनु पर्यो नि, त्यो आशा जगाउनु पर्यो नि व्यवस्थाको लागि पनि हो।
त्यता पनि तपाईँले यो त्यो सकियो भन्दै गर्दा त्यतातिरको जनमत पनि बढाए जस्तो लाग्दैन?
त्यो आशा जगाउने तागत भनेको एमाले हो। अनि अहिले खासै त्यस्तो असन्तुष्टि छ, अराजकता छ, तर उतापट्टिको जनमत एकदम बढेर अब व्यवस्थाकै विरुद्धमा गइहाल्ने स्थिति बन्छ भन्ने त लाग्दैन मलाई।
अलिकति नि तपाईँले दलहरूले जुन त्यो भरोसा दिलाउनु पर्ने आम मान्छेहरूमा यो व्यवस्था अथवा चाहिँ नि उसमा चाहिँ नि आम मान्छेको भरोसा बढ्नुपर्ने त्यो बढ्न सकेको छैन भनिरहँदा नि, जस्तो 62-63को त्यो आन्दोलन भएको पनि 16-17 वर्ष त भयो। यो 16-17 वर्षको अवधि हेऱ्यो भने बेला बेलामा तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, बेला बेलामा अरू दलहरू पनि छन्, कुन बेला कुन पुग्यो, को धेरै को कम भन्ने होला। यत्रो समयसम्म जसका हातमा त्यो रह्यो नि त्यो लगाम चाहिँ, यत्रो वर्षसम्म आम मान्छेलाई भरोसा दिलाउन नसक्ने त्यो नेतृत्व चाहिँ असफल भन्न मिल्दैन?
असफल भएका छन्, काङ्ग्रेस असफल भएको छ, माओवादी असफल भएको छ, एमाले मात्रै। मैले एमालेमा भित्र पनि कमजोरीहरू छन्, कमजोरीहरू होलान्, तर तपाईँले समग्रतामा तपाईँले मूल्याङ्कन गर्नुभयो भने नेकपा एमाले कमजोरी त होला, तर हाम्रो कार्यकालको तपाईँले निष्पक्ष मूल्याङ्कन गर्नुभयो भने हामीले आजको आवश्यकतालाई मिटाउने काम हामीले गरेकै हो। आजको देशको कार्यभारलाई नेतृत्व गर्नको लागि हामी त्यस हिसाबले लागेकै हो। र यहाँ
तुलनात्मक रूपमा सही हौँ भन्न खोज्नु भएको कि अथवा चाहिँ हामीसँग चाहिँ विश्वास छ, यो जुन अविश्वास पैदा भयो नि आम मान्छेहरूमा त्यो चाहिँ अरू दलले मात्रै हुन् भन्न खोज्नुभयो?
होइन, अहिले तपाईँले भन्नुहुन्छ भने यो गठबन्धनको असक्षमताको अयोग्यताको कारणले यस्तो भइरहेछ, हाम्रो कारणले होइन। जस्तो भन्नुहुन्छ आज डेलिभरी दिनु परेको छ नि देशलाई, त्यो डेलिभरी दिन यिनीहरू असक्षम छन्। त्यस
त्यसो भन्ने हो भने सत्ताको नेतृत्व गर्ने प्रधानमन्त्री पदमा पुग्ने नेताहरूको नाम लियो भने सीमित मान्छेहरूको नाम अथवा सीमित व्यक्तिहरू नै त्यहाँ पुग्ने गरेका छन्। त्यसो हुँदा नि तपाईँले यो भनिरहँदा हामी चाहिँ अलि अरूभन्दा अलि उत्कृष्ट छौँ भनिरहँदा नि सबभन्दा धेरै कमजोरी चाहिँ कसको देख्नुहुन्छ?
हो होइन, अहिले त अब त्यसमा किन त दलीय व्यवस्थामा दलको मूल्याङ्कन गरौँ न, व्यक्तिमा किन जानुहुन्छ तपाईँ? दलीय व्यवस्था हो यो, बहुदलीय व्यवस्था हामीले स्थापना गरेका छौँ, गणतन्त्र हो
दल चाहिँ कुन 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 दलका कारण सबैभन्दा धेरै?
यो। त काङ्ग्रेसले आफ्नो भूमिका बिर्सियो, आफ्नो क्षमता पनि बिर्सियो, होइन? काङ्ग्रेस चाहिँ भूमिका बिर्सेको हनुमान जस्तो भयो, हनुमान हो कि जस्तो देखिन्छ, संसदमा ठुलो दल त्यही छ है। तर चाहिँ उसले आफ्नो भूमिका, आफ्नो क्षमता, आफ्नो इतिहास सम्पूर्ण पोलेर खाइसक्यो र एउटा चाहिँ अब माओवादीको पछि लाएर लतारेर हिँडिरहेछ, होइन? अनि उसले चाहिँ जुन हिसाबले आजको समस्याहरूलाई नेतृत्व गर्नुपर्ने हो त्यो गर्ने ढङ्गको काङ्ग्रेस बनिरहेको छैन। एउटा माओवादी पार्टी भन्नुहुन्छ भने
अब यो यही लतारिनमा त नि तपाईँहरूले जुन एउटा गठबन्धन बनिरहेको थियो, पछि पनि सरकार गठन गर्छौँ भनेर जसरी लागिरहनु भएको थियो नि, बिचमै तपाईँहरू समीकरण बनाइदिनु हुँदो रहेछ। अब फेरि अरू दलहरू चाहिँ नि अर्कोतिर गएर मिल्लान् भन्ने डर होला नि त काङ्ग्रेसलाई पनि।
होइन, डरै होस्, तर मुलुकलाई धोका दिनु त मिल्दैन नि। उसलाई डर छ अरे एमाले चाहिँ गर्छ कि एमाले फेरि चाहिँ कतै यो अर्को गठबन्धन बनाएर एमाले नेतृत्व गर्छ कि भन्ने चाहिँ कङ्ग्रेसलाई डर रहेछ अरे, होइन? अनि त्यसले जिम्मेवारी पुरा भयो त नेपाली कङ्ग्रेसको?
आजको जे राष्ट्रिय समस्या छ, तपाईँले हरेक क्षेत्रमा समस्या देखिरहनु भएको छ नि, यो समस्यालाई यथावत राखेर नेपाली कांग्रेस मुखदर्शक भएर बस्ने, हामीले त भनिरहेको छौँ नि, हामी अहिले यो चाहिँ नि गणितीय खेलमा छैनौँ, सत्ताको खेलमा हामी छैनौँ भनेर त भोकल्ली भनिरहेको छौँ नि, यो कुनै गोप्य कुरा त छैन। त्यस कारणले हामीसँग त त्यो डराउनु पर्ने स्थिति भएन भने आफैले अब भूमिका कसरी खेल्ने त त्यसमा जानु पर्यो नि। कांग्रेसले नेतृत्व गर्ने कि होइन? ल हेर्नुहोस् त, नेपालको संसदीय राजनीतिमा कति चाहिँ नि विसङ्गति त कति भयो, हामीले पनि गल्ती गऱ्यौँ। हेर्नुहोस्, हिजो तेस्रो माओवादीलाई बोकेर सरकारको नेतृत्व गर्न हामीले दियौँ नि, त्यो हाम्रो कमजोरी थियो। माओवादी आज चाहिँ नि कङ्ग्रेसले दिइरहेछ, संसदमा ठुलो दल कङ्ग्रेस छ, दोस्रो दल एमाले छ, तेस्रोले चाहिँ नि देश चलाउँछु भनेर बसिरहेछ। हेर्नुहोस्
पहिलो र दोस्रो मिल्ने सम्भावना छ।
कङ्ग्रेसको हालत हेर्नुहोस् न, कङ्ग्रेस कहाँ त्यसरी सोच्न तयार छ त? कङ्ग्रेस छ त?
काङ्ग्रेसले सोच्यो भने एमाले तयार छ।
यसको तात्पर्य के भने कङ्ग्रेस देश र जनताप्रतिबाट चाहिँ नि कङ्ग्रेस बाहिर भइसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले त्यसको सम्भावना छैन।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मैले विचार राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।